कुनै कुरा अथवा मान्छे अथवा ठाउँ जति नजिकबाट चिन्यो उति धेरै चाहिँ नि वितृष्णा हुँदै जाँदो रहेछ भन्ने कुरा तपाईँलाई कतिको लाग्छ? कोही मान्छे भनौँ अथवा होइन कुनै ठाउँ भनौँ, एकदमै धेरै भित्रदेखि नै नचिनेसम्म बाहिरबाट हेर्दा मात्र ओहो भनेको जस्तो रहेछ कि जब गहिरिएर भित्रसम्म कोट्याउँदै कोट्याउँदै हेर्दा जानुभयो भने चाहिँ नि हे तेरिका के सोचिरहेको थिएँ भने जस्तो लाग्ने क्या। कति कुरा बोल्न मन लाग्छ होइन, तर देखिएको छ, भोगिएको छ, तर विचार गरेर मात्रै बोल्नुपर्छ। मलाई चाहिँ दिनदिनै रिमाइन्डर हुन्छ क्या है, जहाँ जाँदा फेरि पनि मान्छेको हेराइले नै है, ए म फरक छु है, ए म त यहाँमा पाहुना हो है भन्ने सोचाइ चाहिँ नि बल्ल त्यसले ग्राउन्डेड गराउँछ क्या। त्यही कुरा कसरी गर्न मिल्छ भने मैले चाहिँ त्यो कुरा गर्न मिल्दैन भन्ने कुरा के। र बाहिरबाट हेर्दा जति चहकिलो चम्किलो देखिन्छ नि कति कुराहरू, ओहो यहाँ त पुरै नियम कानुन अनुसारले हुन्छ भन्ने कुरा, ए पैसाको पावर धेरै ठुलो हुँदो रहेछ भन्ने कुरा पनि सिकिँदो रहेछ कि। म त काम त्यस्तै त्यस्तै गर्छु अनि देख्छु कि एकचोटि फन्दामा परेपछि फुत्किन नदिने, अनि पैसा जति छ, मैले अस्ति नै भनेको थिएँ नि, धनी यस्तो धनी धन धनी त्यतिखेर भनिन्छ जब तिमीले जे जे गरे पनि पैसाले त्यो सबै कुरा किन्न मिल्छ भन्ने कुरा के। त्यहाँबाट भयो वे आउट। त्यही भएर कति कुरामा चाहिँ नि बोल्न मन लागे पनि सेन्सिटिभ टपिकहरू हुन्छ, बोल्न चाहिँ हुँदैन। कसले गर्छ त? तर आफू पनि त धरातलमा रहनु पऱ्यो नि। आफूले के गरिरहेको छु, आफूले परिवार हुर्काइरहेछ, आफूमा अरू डिपेन्डेन्ट छ, त्यति साह्रो मलाई मन लाग्यो भन्दैमा आफ्नो बालबच्चाको स्थिरताको स्टेबिलिटी कम्प्रोमाइज पनि त गर्नु भएन नि कति कुराहरूमा के। यो केही फरक छैन क्या, केही फरक छैन। सजिलो रिमाइन्डर हुन्छ क्या सधैँ। बोलेको एक्सेन्टै बुझिँदैन, आफूले बोलेको शब्द नै दोहोऱ्याउनुपर्छ, प्रश्न नै अथवा कुरा नै होइन, थाहा भइहाल्यो नि त्यसपछि। जसुकै मै हुँ भने पनि होइन। अहिले अब बाहिर जान लागिरहेको छु, गेडागुडी जमाएर राख्नु पऱ्यो, महँगाइ बढ्ला के होला कसो होला होइन। भित्र दह्रो न्यानो कपडा लाएर जानु पऱ्यो कि बाटोमा कतैतिर फेरि धेरै चिसोमा उभिनु गर्नु पऱ्यो भने भनेर। त्यहाँ छौँ हामीहरू, बच्चाहरूलाई कतै पठाउन पनि डर लागिरहेछ, त्रास फैलाउन खोजेको होइन तर बुझ्नुभयो नि।